भद्रकुमारी घले आमालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जुन आज भोलि धर्मको नाममा जातिको नाममा चाहिँ तराईमा चाहिँ दन दन आगो बलिरहेको छ, घटनाले तीव्र रूप लिइरहेछ, यसलाई कसरी हेर्नु हुँदैछ आमाले?
बाबु, यो अहिले
हजुर।
एउटा शक्तिहीन त नभनौँ, मध्यम मार्ग अपनाएर लाइटमा आएका राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी आन्दोलनबाट 2/3 मत ल्याएर सबैलाई पछारिदिए।
हजुर। हजुर।
सबैलाई पछारेपछि चाहे सानो होस् चाहे ठुलो होस्, सबैलाई दर्द त छ।
हजुर।
आफूलाई पछारेपछि त। र त्यसैको पिरले अब प्रधानमन्त्री हुन सबैलाई मन परेछ र मन्त्री हुन सबैलाई मन छ।
हजुर।
सबैलाई पोखराका नानी जस्तो पो बनाइदिए। त्यस्ता 60 वर्ष 70 वर्षदेखिको काम गर्दै आएका दलहरू सबै कोक्राका नानी जस्ता नानी बनाइदिए।
भन्नाले आमाले भन्नुभएको भनाइ चाहिँ प्रधानमन्त्री हुनका लागि धर्म र जातिमा चाहिँ युद्ध भएको हो त?
कारण के भने अब त्यसरी चाहना राख्दा राख्दै पनि एउटा दलले त 2/3 मत पड्काए।
हजुर।
अरूले त सकेनन् नि।
सकेनन्।
कस्ता कस्ता दिग्गजहरू थिए पुरा राष्ट्रका आएका, कोही 5 चोटि प्रधानमन्त्री भएका, कोही 4 चोटि प्रधानमन्त्री भएका, कोही 3 चोटि प्रधानमन्त्री भएका, कोही के भएका, कोही के भएका, हवाई चप्पल प्याटा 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 पड्काएर हिँड्थे हाम्रा सामने। ती हवाई चप्पल पड्काउने लचकदार गाडीमा चढे।
हजुर।
आफ्ना आफू त चढे चढे, कार्यकर्तालाई पनि लाखौँ करोडौँका बनाए। आफू पनि बस्ने घर महल, दलहरूको अफिस पनि महल, त्यस्ता शानले बसेका। र 2/3 मत आओस् कि नआओस्, दुई चार यसो दुई तिनवटा मिलेर अलिकति मत बनायो, अनिखेरि एउटा प्रधानमन्त्री हुने। अनि 2-4 महिना त्यो प्रधानमन्त्री भयो, फेरि अर्को कटाकुटुक गर्यो, मिलायो, फेरि अर्को प्रधानमन्त्री हुने। 3-3 महिना 4-4 महिना मन्त्रीमण्डल पल्टाइरहेका। नम्बर 1। नम्बर 2 चाहिँ यी देश बनाउँछु भन्ने, देशवासीलाई सुखी बनाउँछु भन्ने मान्छेहरू केही गर्दैन, खालि आफू मात्रै बन्छ, आफू मात्रै प्रधानमन्त्री बन्छ र आफ्ना कार्यकर्ता मात्रै। आज यो देशमा माननीय र मन्त्री गन्यो भने तपाईँहरूले गनिसाध्यै छैन, त्यति भइसके।
हो, ठिक भन्नुभयो। हजुर।
र त्यस्तो भएको हुनाले अब कुरा गर्दा गर्दै बिर्सिन्छु।
यो तराईमा जुन सुनसरीदेखि लिएर चाहिँ एउटा धर्मको नाममा बोलबम जाने अवस्थामा चाहिँ आज भोलि त साउनको महिनामा चाहिँ बोलबमको यात्रा गरिन्छ नि, त्यो बोलबमको यात्रा गर्ने क्रममा चाहिँ डिजी बजार र चाहिँ भक्तजनहरू सडकमा हिँडिरहेको अवस्थामा चाहिँ त्यहाँका स्थानीय जनताहरूले चाहिँ केही व्यक्तिले चाहिँ अवरोध गरिसकेपछि एउटा हातपात भएपछि एउटा भनौँ न डिस्कस भयो भनौँ न, त्यो डिस्कसले सानो इस्युले आज हेर्नुहोस् त सुनसरीदेखि आगो लागेको महोत्तरी जिल्लासम्म आगजानी, तोडफोड, हिंसा, यहाँसम्म कि पुलिस प्रहरीले गोली चलाउँदाखेरि केही व्यक्तिहरू घाइते भएका छन् भने केही दुई तिनजनाको चाहिँ मृत्यु भइसकेको अवस्था छ। भनेपछि यो धर्मको नाममा हेर्नुहोस्, तीर्थ यात्रा गर्ने क्रममा चाहिँ जहिले पनि या मुस्लिमको पर्वमा होस् या हिन्दूको पर्वमा होस्, मुस्लिम र हिन्दूको चाहिँ लडाइँ झैझगडा भएको अवस्थालाई चाहिँ यो कुनै पनि सरकारको पालामा या नयाँ सरकार या पुरानोको सरकारले चाहिँ यसलाई चाहिँ रोक्नु सकेको अवस्था छैन। भनेपछि यो कसको गल्ती कमी कमजोरी हो, यस बारेमा केही जानकारी गराइदिनुहोस् आमा।
यो कमी कमजोरी चाहिँ कसको भने राजनीति गर्ने मान्छेहरूको हो, अरूको होइन। यो सबै छेस्का हालेको राजनीति गर्ने।
हजुर।
म त्यही कथा त बताइरहेको छु। र अहिले चाहिँ राजनीति गर्ने ठुल्ठुला दलहरू चाहिँ परेनन्, ती साना साना दल, तर उनीहरूले मन्त्री नभई प्रधानमन्त्री नभई भएको छैन, मन्त्री नभई भएको छैन, सब साइनबोर्ड लिएर सदनदेखिको लिएर जहाँ तहीँ साइनबोर्ड लिएर बस्ने।
हजुर।
र जसरी 23 गते आन्दोलन गरे, 24 र 25 बजे पल्टाए भनेदेखि त्यस्तै त्यही अनुसारले यो मात्रै होइन, कोही ठाउँको कमी छ र हाम्रो देशमा? एउटा भगवानको मूर्ति यहाँ आउँदा फेरि अर्को भगवान ल्याएर त्यहाँ राखिदिने, त्यसमा पनि यो झगडा फसादै छ, सङ्घर्षै छ एक आपसमा। र अर्को कुरो हाम्रो उसको मेयर जनकपुर
हर्क साम्पाङ, ओ धरानको मेयर हर्क साम्पाङज्यू।
धरानको माननीयजी जानुभएको अरे जनकपुरमा, मन्दिरभित्रै पस्नु दिएनन्।
हजुर।
बल्ल बल्ल मधेस प्रदेशले राष्ट्र प्रधानमन्त्री पाएछ, त्यही प्रधानमन्त्री पाएन भनेर साइनबोर्ड लिएर बस्या बस्याइ छ सांसदभित्र।
हजुर।
अनि अनेकका कुराहरू उठाएका उठाएकै छन् भने यस्तो प्रकारले यो सबै कुरो चाहिँ र के भनेदेखि असन्तोष राजनीतिको आजको वातावरणले तृप्त नभएका मान्छेहरूले गरेर यो सबै उठिरहेछ।
हजुर। हजुर।
तर अहिले रहर मात्रै गरेछ उनीहरूले, यो त रहर मेटाएको छ। यो यदि ढङ्गले यो यस्तो काण्डहरू उठायो भने बाबु न तपाईँ बाँच्छ न हामी बाँच्छौँ, कोही बाँच्नु सक्दैन।
जस्तै आमा, भदौ 23-24 गतेको आन्दोलनले चाहिँ व्यवस्था परिवर्तन गर्नका लागि चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभयो हैन। तर आज भोलिको यो तराईमा जुन सुनसरीमा चाहिँ जुन यो आगजानी तोडफोड हिंसा अपराध गतिविधि भयो नि, यो के धर्म परिवर्तन गर्नका लागि हिंसा भएको हो त आमा?
होइन, ऊ नेतृत्व परिवर्तनको लागि हिंसा भएको हो। अब यसमा अहिले जस्तै हिन्दू राष्ट्र बनाउँछु भन्छ, यस्ता यस्ता शब्दहरू यस्ता यस्ता विषयहरू ल्यायो भने अनि आगो त डरालो त लाग्ने नै भए।
हजुर। हजुर। तर आमाले अघि भर्खर कुरा हर्क साम्पाङको लिनुभयो, यसमा चाहिँ यो सुनसरीमा चाहिँ दङ्गा गराउनुमा चाहिँ भनौँ न यो हिंसा गराउनुमा चाहिँ हर्क साम्पाङ र रुबिना खातुन भन्ने उहाँको संसद नेता हुनुहुन्छ हर्क साम्पाङको पार्टीको, उहाँले चाहिँ जुन जनकपुरको कुरा पनि उठाउनु भयो आमाले, जनकपुरमा हर्क साम्पाङको टिम चाहिँ मन्दिर दर्शन गर्नु जाने बेलामा चाहिँ त्यहाँनिर चाहिँ
एक ठाउँमा मूर्तिको कुरामा नि उहाँहरूसँग नै सम्बन्ध छ।
हो त्यसमै आउँदैछु आमा, त्यो जाने क्रममा चाहिँ त्यहाँको स्थानीय जनताहरूले चाहिँ गाई काटेर खाने भनेर क्रिस्चियन पास्टर भनेर चाहिँ विरोध गरेर चाहिँ उहाँहरूको टिमलाई चाहिँ जानु दिएन हर्क साम्पाङको टिमलाई। त्यसपछि हर्क साम्पाङले एउटा मिडियामा बोल्नुभएको थियो, हामी पनि लडाइँ झगडा गर्नेमा चाहिँ हैन मूलवासीहरू चाहिँ पछाडि पर्दैन, चाहे भने हामी पनि उनीहरूले जस्तो व्यवहार गरेको छ त्यस्तै व्यवहार गर्छु, जस्तै 12 क्षेत्रको या मन्दिर दर्शन गर्ने, जस्तै बोलबम, जस्तै धरानका देवी देवता बुढा नीलकण्ठमा चाहिँ हिन्दूवादीहरू चाहिँ आयो भने हामी पनि रोकछोक गर्नु सक्छु, तर हामी त्यो चाहँदैनौँ भनेर त्यसरी अभिव्यक्ति दियो। यतातिर फेरि रुबिना खातुनले के भन्यो भने मूलवासी र मुसलमानहरू एक ठाउँमा आयो भने यो हिन्दू धर्म मान्नेहरू जति हिन्दूको ठेक्का दिनेहरू नि पतन भएर जान्छ रे, हाम्रो अगाडि एक सेकेन्ड पनि टिक्नु सक्दैन भनेर चाहिँ चेतावनी दिँदा दिँदै सुनसरीमा चाहिँ त्यसरी दङ्गा फसाद सुरु भयो यही धर्मैकै नामबाट। अब भन्नुहोस्, यो लडाइँ लडाउनुमा चाहिँ केही भूमिकाहरू केही हर्क साम्पाङको टिममा पनि छ कि छैन, बताइदिनुहोस् आमा।
अब सबै कथा त आफैले बताउनु भयो, फेरि मैले के बताउनु?
हजुरलाई मैले क्लियर होस्, अब यस घटनाको बारेमा चाहिँ अलिकति विश्लेषण गरिदिनुहोस्।
हो, पुरा माननीय जी प्रमुख हुन्
पुरा हर्क साम्पाङजी हुनुहुन्छ, त्यो अभिव्यक्ति दिनु हुँदैन थियो।
पुरा। के होइन, के भनेदेखि अब बल्ल बल्ल मधेसीहरूले प्रधानमन्त्री भेटाएको छ, अब त्यसको विरोध गर्दै हिँड्छन् भने अनि तिनलाई चाहिँ र आरती कसैले उतार्छ त? त्यो क्षेत्रमा उतार्दैन नि। बहादुरी पनि देखाएको हो, राजनीतिमा जुन प्रकारको चमत्कार देखाउनु पर्ने बहादुरी देखाउनु त्यो पनि देखाएको हो भनेदेखि यस्तै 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 काण्डले गर्दाखेरि यो सारा घटना भएको छ।
अहिले जुन अभिव्यक्ति दिनुभएका रुबिना खातुनले चाहिँ मिडियामा आएर चाहिँ माफी मागिरहेछ, मैले चाहिँ देश र जनता नागरिकको लागि चाहिँ बुलन्द आवाज उठाइरहेको थिएँ, म पनि पीडित भए तापनि मैले देशमा चाहिँ दङ्गा फसाद गराउनुको लागि चाहिँ कहिले पनि बोलेका छैनन्। मेरो श्रीमान पनि यसमा चाहिँ आरोपी छैन, दोषी छैन, हामी निर्दोष छु भनेर चाहिँ रुबिना खातुन रुँदै कराउँदै फेसबुक लाइभमा आएर बोलिरहेछ। उहाँको श्रीमानले के भन्नुभएको थियो भने सबै यो जुन हिन्दूवादीहरूलाई चाहिँ जुन यो घटना घट्यो जनकपुरको, त्यो शब्दलाई के लिएर बोल्नुभएको थियो भने उहाँको रुबिना खातुनको श्रीमानले यो चिनी चियापत्तीहरू 48 घन्टामा या 24 घन्टामा यो सरकारले कारबाही गर्नु सकेन भने म पैसा जति पनि खर्च गराएर यो हिन्दूवादीहरूलाई चाहिँ कुट्नु लगाउँछु र यसलाई चाहिँ म तह लगाउँछु भनेर चाहिँ यसरी अनाप सनाप शब्दहरू चाहिँ रुबिना खातुनको श्रीमानले बोलिरहेको थियो। यो भन्नुहोस्, अब यस्तो एउटा धर्मको नाममा, जात जातिको नाममा यसरी हिन्दूवादीहरूलाई चाहिँ मिडियामा आएर गाली गलोच गर्नु यो ठिक हो कि होइन तपाईँको विचारमा?
अब ठिक भए त तपाईँ मलाई सोध्दै सोध्नुहुन्न थियो नि, ठिक नभएर नि तपाईँले सोधिरहनु भएको छ।
ल, रुबिना खातुनको श्रीमानले अभिव्यक्ति दिएको त्यसमा तपाईँको प्रश्न के छ
मलाई थाहा छैन, मलाई थाहा नभएको कुरोको म उत्तर दिँदैन। म रुबिना ठाकुरको ले त्यहाँ बोल्यो, त्यहाँ मलाई त हिन्दू मुसलमानको घटना घटेको भन्थ्यो, यो रुबिना ठाकुर त माननीय होइन।
भन्नाले होइन, उहाँ चाहिँ हर्क साम्पाङको पार्टीको चाहिँ नेता हुनुहुन्छ।
ए अच्छा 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 अच्छा,
अब भन्नुहोस्, जुन अहिले जुन यो तराईमा घटेको घटनालाई यो अहिलेको गृहमन्त्रीले
ल ल, अब नयाँ मान्छेलाई बोल्नु दिनुहोस्। ग्लास खोल्यो भनेदेखि पहिले 5वटा गोरु आउँछ। पहिले यो गौतम बुद्ध त, गौतम बुद्ध भन्ने त अहिलेको बुद्ध, पहिले नवबुद्ध थिए।
हजुर
नवबुद्धको मन्दिर एउटै छ काभ्रे पलाञ्चोकमा।
हो, छ माथि डाँडामा छ। हजुर।
नवबुद्ध त्यो मावलो जाँदाखेरि त्यो चढेर हिँड्ने। अनि यो मूल आदिवासी जनजातिका गुरुहरूले जो कण्ठस्थ राखेको वेद छ, वन धर्म जसलाई भन्छ, ती वन धर्ममा यी सबै कुराहरू लेखेका छन्।
मोहन धर्म,
त्यो
गोरुको मासु खानुहुन्छ, गाईको मासु खानुहुन्छ भनेर लेखेका छन्।
गोरुको मासु गाईको मासु होइन, मासु जेको पनि खानुहुन्छ। पहिले पहिले सुरु गर्दाखेरि मान्छेले बाँच्नलाई खान सुरु गर्दा मान्छे मान्छे भएपछि पहिले नवबुद्ध भए, नवबुद्ध भएपछि ती नवबुद्धहरूले फेरि 12 बुद्ध जन्माए।
हजुर। हो।
अनि 12 बुद्धहरू जन्माएपछि तिनै मध्येमा चाहिँ र घलेहरू एउटा राजा बन्छे, पछि राजाले ती आफ्ना भाइहरूलाई घलेहरू बनाए, आदि गुरुङहरू बनाए, आदि आदि कुरोहरू छन् सबै मैले लेखेको छु यहाँ। गुरुङको वेद भनेर, घलेको वेद भनेर लेखेको छु। त्यो बेलामा कण्ठस्थ राखेको वेद यी पृथ्वीनारायण शाहहरू भारतबाट आएपछि लखेटी हिँडे ती वेदहरू पढ्ने गुरुहरूलाई,
घलेहरूलाई लखेटे।
घलेहरू होइन, ती 9 बुद्ध र 12 बुद्धलाई। घले त पछि भएका ती 9 बुद्धका सन्तानहरू
9 बुद्ध र 12 बुद्ध भन्ने मान्छे थियो कि भगवान थियो त्यतिखेर?
अब अहिले भगवान मान्छन् तिनलाई।
ए,
तपाईँको पवित्र पानी भनिकन सिक्लेस भन्ने ठाउँ डाँडामा यो कस्तो बिर्सिन्छु अरे, त्यहाँ
तातो पानी के भन्छ नि त्यहाँ
पृथ्वीनारायण शाहहरूको बाबुहरू आएर लखेट्नु थालेपछि अनि सबै छोडिदिएका ती गुरुहरूले।
गोर्खामा?
नौवटा गुरुहरूमा 3टा चाहिँ र राजा, 4वटा चाहिँ र ऊ, अरू 2टा चाहिँ र कमाएर खुवाउने। त्यस्तो भएको बेलामा ती छोडिदिएका थिए गुरुहरूले, सम्हालेका थिएन।
हजुर।
पछि कस्तो लाग्यो भने यो भारतबाट जब आउनु थाले मुसलमान, भारतमा मुसलमान आएपछि त्यहाँका राजाहरूलाई लखेटे, बस्नु सक्ने चाहिँ बसे, बस्नु नसक्ने चाहिँ पाखा पखेरा जहाँ तहीँ आए।
हजुर, मुसलमान। हजुर, डाँडा काँडामा बस्यो।
यसरी नेपालतिर पनि आए।
हजुर
अनिखेर त अब यसरी आउनु थालेपछि त बडा मुस्किल हुन्छ भनेर गुरुहरूले सोचेर अनि एउटा ठुलो सभा राख्यो। ठुलो सभा राख्दाखेरि जो विद्रोही भए तिनले अनि सभा सफल भएन।
हजुर
सफल नभएपछि गुरुहरूलाई साह्रै दुःख लाग्यो। अनि एउटा गुरु एउटा डाँडामा आएर बेहोस भयो। बेहोस भएपछि त्यहाँ बाण हानेर अनि त्यहाँबाट पानी निकाले। अनि त्यो पवित्र पानी
हजुर
यो माघे पुस जाने माघ आउने दिन त्यहाँको पानीको अरू बेलामा चाहिँ र जेठ असारमा पानीको मुहान बढ्ने, त्यहाँ चाहिँ र पुस माघमा त पानी सुक्ने बेला हो नि, त्यहाँ चाहिँ त्यो पवित्र पानीको मुहान बढ्ने।
हजुर, मुहान बढ्ने। हजुर हो, मुहान बढ्ने, ठुलो हुने। हजुर,
अनि त्यो अहिले तक पनि त्यो कुरो छँदैछ।
होइन, यो गाई र गोरु खाने चाहिँ त्यहीँबाट सुरु भएको हो।
के गर्यो भने पहिले खानु नपर्ने, यसो कल्पना गरे पुगिहाल्ने।
ए हे,
ती नौ बुद्धका टाइममा यस्तो चाहिँ परिस्थिति उनीहरूलाई कल्पनै गरेर सबै हुने
हजुर, मासुहरू खाएको जस्तो अनुभव हुने।
भयो। अनि त्यस्तो भएपछि नौ बुद्ध भए अलिकति धेरै वर्ष तप गरेर बसे, ये गरे ते गरे यहाँ गरेपछि अनि नौ बुद्धबाट अनि 12 बुद्ध भए। 12 बुद्ध भएपछि पछि उनीहरूले अलग अलग काम पनि समाते, सब थोक गरे।
हजुर,
अनिखेरि ती 12 बुद्ध भएपछि 5वटा गोरु निस्के,
ओहो, 5वटा गोरु निस्क्यो।
अनि त्यो 5वटा गोरुमा ती 12 बुद्धहरू पछि पछि दौडिन्छन्। अनि ती सबै गोरुहरूलाई मारेर खाएका छन्।
त्यति बेला चाहिँ यो चलन भयो,
त्यति बेला त्यहाँदेखिको अनि मासु खाने जे पाउँछ।
चलन भयो। अनि हर्क साम्पाङज्यूलाई चाहिँ मन्दिरबाट किन वञ्चित गरियो त?
अब रह्यो कुरो के भने हर्क साम्पाङको कुरो बाबु, यसै कारणले भन्छु म, धर्मनिरपेक्षता हामीले मान्नुपर्छ भनेर।
हजुर।
हिन्दू धर्ममा फेरि के छ त्यो सबै पालन गर्नु पर्यो। अनि उसले मुसलमानले हिन्दू धर्म किन मान्ने, अनि बौद्धिस्टले हिन्दू धर्म किन मान्ने, तपाईँ आफै भन्नुहोस् न। बुद्ध धर्म मान्नेले हिन्दू धर्म किन मान्ने?
अब समय परिवर्तन भइसक्यो आमा।
समय परिवर्तन तपाईँको लागि मात्रै होइन नि, सबैको लागि भएको छ। यस कारणले प्रत्येक मान्छेले आफूले के, आफू के हुने हो, आफूले के मान्ने हो, यो सबै तय गरेर मान्छेलाई भगवान्ले कस्तो बनाएको छ भने बाबु, त्यो भगवान बन्नु सक्ने क्षमता दिएर पठाएको छ तपाईँलाई।
हजुर हो। अब भन्नुहोस् आमा, जस्तै अब भनौँ न, सबैलाई आफ्नो धर्म कर्मको चाहिँ एउटा चाहिँ जात जातिमा चाहिँ छुट्याइदिएको छ, हरेक व्यक्तिले चाहिँ आफ्नो धर्म कर्म मान्नुपर्छ भन्नुभएको छ।
तर अब यो लोकतन्त्र गणतन्त्रमा चाहिँ धर्मनिरपेक्षमा चाहिँ अहिले पनि हेर्नुहोस्, नेपालीहरूले कति क्रिस्चियन धर्म अपनाएको छ, क्रिस्चियनले नेपाली पनि धर्म अपनाएको छ, मुस्लिमले नेपाली पनि धर्म अपनाएको छ, हिन्दूले मुस्लिम पनि धर्म अपनाएको छ भने यसरी मिलेर बसेको नेपाल देशमा चाहिँ ल ठिक छ गाई काटेर खानु पाउँछ भनेर हर्क साम्पाङको टिमले बोल्यो अरे। ल उहाँ चाहिँ अब उसलाई इच्छा लाग्यो कि म हिन्दू मन्दिरको दर्शन गर्नु जान्छु, मलाई भगवान्को दर्शन गर्छु भनेर इच्छा जाग्दाखेरि त्यो व्यक्तिहरूले त्यहाँका त्यस्ता दुई चारजना धर्मको ठेकेदारहरूले त्यसरी हर्क साम्पाङको टिमलाई चाहिँ मन्दिरमा प्रवेश गर्नुबाट रोक लगाउनु त यो चाहिँ धेरै नै अन्याय गरेको जस्तो लागेन आमा तपाईँलाई?
गाई काटेर खानेमा खान्छु भन्ने मान्छे
उहाँले गाई काटेर खानुभएको छैन, एउटा कुनै बेलामा अभिव्यक्ति दिएको थियो।
होइन भन्ने, गाई काटेर खान्छु भनेर उसको दलका मान्छेहरूले भन्छन् भने त्यस्ता गाई काटेर खानेलाई मन्दिरभित्र कोही पस्नु देला त बाबु?
हो हो
दिँदैन। म अहिले तपाईँको सामने जो छु नि, मैले आफ्नो क्रिया गरिसकेको छु।
हजुर आमा। कसरी आमा?
हिन्दू धर्म अनुसारको मर्नुभन्दा पहिले नै सबै त्यो क्रियाहरू गराउँदो रहेछन् र मैले गरिसकेको छु। मेरो कोही छोराछोरी कोही नभएको हुनाले मैले यस कारणले म मठ मन्दिर जान्न, म आफै जान्न, मन्दिर जान्न, भित्र पस्दिनँ।
ए कुनै पनि मठ मन्दिर जानुहुन्न?
यसो कसैले प्रसाद ल्याए चाहिँ ल्याइदिन्छु, तर म आफै मठ मन्दिरभित्र पस्दिनँ। किन? म अशुद्ध भइसकेँ, पितृ भइसकेँ। म सब क्रिया काम गरिसके।
जिउँदैमा तपाईँले आफ्नो क्रियादान गरिसक्नु भयो
जो जो 10 दान धर, यो बैतडी दान, सैतनी दान जे गर्ने, बत्ती बाल्ने, एका लगाउने सबै लगाइसके।
होइन? यो इच्छा कसरी जाग्यो तपाईँमाथि आमा, भनिदिनुहोस्।
किन म एक्लो बाँचिरहेको छु, छोरा छैन छोरी छैन, मलाई त सबै गोरेटो बाटो जस्तो, सबै मूल बाटो जस्तो सबै छर्लङ्ग देखिरहेको छु भन्ने जाग्ने कसरी जाग्यो भन्ने त केही कुरै आउँदैन।
धेरैजसो व्यक्ति अहिले पनि एक्लै जीवन बिताएका व्यक्तिहरूले आमाले जस्तै जुन यो दान गर्नुभयो नि, क्रियाक्रमहरू सबै चोखाइसक्नु भयो नि, त्यो काम चाहिँ कार्य देखेन नि आजको दिनमा। अरू अरू व्यक्तिले जुन एक्लै जिन्दगी बिताउनेहरूले चाहिँ मरेपछि मात्रै उसको आफन्तले क्रियाक्रम गरिदियो, तर तपाईँ आफै एक्लै स्वयंले क्रिया
होइन, धेरैले गर्छन् बाबु। मरेपछि पनि यी मेरा दिदी बहिनीका छोराछोरीलाई मैले केही राखेको छुइनँ।
ए
गुरुङहरूलाई ए तेरो वेद लेख्ने म, तेरो इतिहास लेख्ने म, मेरो गुरुङ पद्धतिसँग मेरो क्रिया गर्नुपर्छ ला भनेर 1 लाख रुपियाँ दान दिइसकेँ।
पहिल्यै दिइसक्नु भयो।
अनि 1 लाखले तेरो गुरुङ पद्धतिले काम हुँदैन भन्यो, ला अर्को लाख भनेको छु, अर्को लाख दिएँ।
अब भन्नुहोस्।
अब मैले के गरेँ भने जुन बेलामा मेरो सबभन्दा लास्टमा मेरो चित्रकलाको उद्घाटन गरेको कसले? कोमलले।
कोमल
कोमलको हातबाट यो 2 लाख रुपियाँ गुरुङहरूलाई दिएको, किनभने पछि दिएछ, दिया छैन भनेर रानीको हातबाट दिएपछि त दिएको ठहर छ नि, प्रमाण भयो।
एउटा प्रमाण भयो, सबुत भयो।
यसरी दिएको छु। अब उनीहरूलाई ती गुरुङहरूलाई भनिराखेको छु, अब त ब्याजैले पुग्छ। म जस्तो कोही नभएका मान्छेलाई मान्छेहरूको क्रिया गर्नको लागि त्यो साउ चाहिँ राखी छोड्ने, अब ब्याजैले मेरो क्रिया काम गर्नु। र मलाई अझै इच्छा के छ भनेदेखि यसो 1 लाख रुपियाँ जति बचाउनु सकेमा मेरो छोरा बुहारीहरूलाई भन्छु, त्यो म मरेको बेलामा त्यो मलामीहरूलाई खुवाउनलाई यही 1 लाख रुपियाँ त्यो गुरुङहरूको हातमा हालिदिनु पाए हुन्थ्यो, यस्तो चाहना छ, चाहना छ।
हजुर हजुर। ए
खैर ल, अब प्रश्न सोध।
अब भन्नुहोस् न आमा, तपाईँले जुन कुरा भन्नुभयो नि मलाई अचम्म लाग्यो, किनभने एउटा व्यक्तिले स्वतन्त्र रूपले बाँच्ने अधिकार दिएको छ भने एउटा आफू हिन्दू भएको कारणले पनि एउटा हिन्दू मन्दिरमा जाँदाखेरि प्रतिबन्ध लगाएर रोक लगाउँदाखेरि चाहिँ यो त अपमान गरियो नि आमा।
तपाईँलाई अपमान लाग्यो होइन? त्यो
जनकपुरका।
जनकपुरको मन्दिर बनेको अहिले होइन,
हजुर।
श्रद्धा र भक्ति भए त कतिचोटि पुग्थे। म कतिचोटि पुगेको छु। मैले केदारमा लाखबत्ती बालेको छु, बद्रीमा लाखबत्ती बालेको छु, वैष्णव देवीमा लाखबत्ती बाल्नु थाल्दाखेरि पुजारीले के भन्नु भने, आमा यो बत्ती तपाईँले एकचोटिमा बालेर के गर्नुहुन्छ? हामी बिहान बाल्छौँ, बेलुका बाल्छौँ, हामीलाई दिनुहोस् न यो।
यहाँ बत्ती पाउनु कति गाह्रो छ वैष्णव देवीमा भनेपछि ला भनेर सबै भिजाएको बत्ती जिम्मा लाएँ।
पण्डितजीलाई दिनुभयो।
भनेदेखि नारायण थानमा लाखबत्ती बालेको छु, पशुपतिमा लाखबत्ती बालेको छु, जनकपुरमा लाखबत्ती बालेको छु बाबु मैले लाख। अनि वैष्णव अमरनाथमा लाखबत्ती बाल्नलाई 3 सुते बत्ती कातीवरी ठिक पारेको, ज्वाइँ भारतीय आर्मीको जर्नेल, काश्मीरमा जर्नेल भएर बसेको। ए तपाईँले मलाई अमरनाथ जानु लैजानु सक्न त सकिँदैन भन्यो, किनभने त्यहाँ मुसलमानको हमला हुने भएको हुनाले।
तर अब बताइदिनुहोस्, अब गुरुङ राई लिम्बूहरूलाई चाहिँ अब जस्तै गाई काटेर खाने एउटा आरोप लागिरहेछ नि, गाईको मासु खाने आरोप, खाए पनि नखाए पनि आरोप लागेको छ नि।
अनि
अब त्यस्तोलाई चाहिँ
खान्थे पहिले, हाम्रो आँखाले देखेको गाई मरेपछि अहिले पनि खान्छन् मरेको गाई,
अब पहिलाको जमाना, अहिले त खाँदैन नि त आमा, मरेको गाईहरू केही पनि खाँदैन, खसी बोका त खानु छोडिसक्यो, ठिक छ।
तामाङहरूले खान्छन् गाउँमा बाबु।
त्यो पहिलाको कुरालाई लिएर चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यो हिन्दू धर्महरू ठेका लिनेहरूले चाहिँ त्यसरी नेपालीको एउटा हिन्दू नेपालीको चाहिँ मन्दिरबाट जानलाई रोक अपमान गरेको जस्तो लागेन रोक्दाखेरि?
होइन
त्यसैमा यहाँ सुन्नु, जनकपुरको पनि त हिन्दूहरू छन् नि, उनीहरू पनि त अरू कुनै कुनैसँग क्रिस्चियनसँग पनि साँठगाँठ छन्, मुसलमानसँग पनि साँठगाँठ छन्, उनीहरू भाइचारासँग बसेर बसिरहेछ।
अब यो
जस्तै चाडपर्वमा खानपिन त गर्छ नि त आमा।
कुरोको चर्चा यहीँ राख, किन तपाईँ र मेरोमा फेरि झगडा हुने, यहाँ कुस्ती हुन्छ।
हजुर हुँदैन आमा, भन्नुहोस्, सत्य कुरा बताइदिनुहोस्।
यसकारण सत्य कुरो त त्यही हो, गाईको मासु खाने हाम्रो देशमा धेरै जनजातिहरू छन्,
आज राई लिम्बू गुरुङले मन्दिर बनाएको छ, हिन्दूको देवी देवता मन्दिर बनाएका छन्, निर्माण गरेका छन्।
त्यो भिन्दै कुरो हो।
अनि
अब जसलाई इच्छा लाग्यो, यी म अहिले हिन्दू, पूर्ण हिन्दू धर्म मान्ने मान्छे, म अहिले नवबुद्धको धर्म मैले वेद लेखेको छु, इतिहास लेखेको छु, घलेको इतिहास लेखेँ।
अब हर्क साम्पाङले के भन्नुभयो भने यदि जनकपुरको नागरिकले जनताले चाहिँ हामी राई लिम्बू गुरुङलाई चाहिँ रोकी मन्दिर जानबाट रोक लगायो भने हामी पनि बाह्र क्षेत्र जानबाट रोक लगायो भने के हुन्छ, बुढा नीलकण्ठबाट रोक लगायो भने के हुन्छ, बाबा धाम जाने बेलामा रोक लगायो भने के हुन्छ भनेर बोल्नुभएको छ
म जन्मेको कोही र म भद्रकुमारी घले अहिले गएँ भने रोक्दैनन्, किनभने मलाई चिनिया छ। त्यहाँ मैले 3 वर्ष नर्सको काम गरेको जनकपुरमा।
जनकपुरमा।
म नर्स भएर 11 साल, 12 साल, 13 साल तक, 11, 12, 13 साल नर्स भएर बस्दाखेरि जनकपुरको अञ्चलाधीशलाई 2018 सालमा यो घुङ्घट पर्दा भएको ठाउँमा महिला सङ्गठनमा काम गर्न त भद्रा घले जस्तो चाहिन्छ भनेर भनेको हुनाले म अञ्चलाधीशलाई भेट आमाको सिफारिस गर्नलाई आमालाई लिएर अञ्चलाधीश जाँदाखेरि दिलबहादुर श्रेष्ठ इनरवाको अञ्चलाधीश त्यो बेलामा, ओहो हो, भद्रकुमारी घलेर उसको आमा आएछ भने त ले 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 मैले खोजेको मान्छे आएछ भनेर बाबु त्यो अञ्चलाधीशले लगाइदिएको टिका साह्रै शुभ टिका। 5 चोटि माननीय भए, राज्यमन्त्री भए, सम्मान्य सदस्य भए।
तर हर्क साम्पाङले अहिले पनि रीतिरिवाज त हिन्दू धर्मबाट नै गरिरहेछ नि त, पूजापाठ गरिरहेछ हिन्दू मठ मन्दिरमा गएर, तर जनकपुरमा किन जानुबाट रोक गरे आमा, त्यो बताइदिनुहोस्।
जनकपुर किन जानु पर्यो? यत्रो वर्ष जिन्दगीभरि जनकपुर नगएको मान्छे जनकपुर किन जानु पर्यो?
भन्नाले झगडाको बिउ हर्क साम्पाङको टिमहरू हो त
हो
के? हर्क साम्पाङ जनकपुर मन्दिर जानु पाउँदैन?
अहिले यो बेलामा उनीहरू जानुपर्ने कोही कारणै थिएन।
तर अर्को कुरा के भन्छ, हर्क साम्पाङले जानकी माताले मलाई अवश्य बनाउँछ, म अवश्य जान्छु भनेर पनि उहाँले भाषण गर्नुभएको छ।
हो, अवश्य अवश्य श्रद्धा र भक्ति हुनुपर्छ, आत्मबल आफै आफू आउँछ।
मलाई भगवान्ले रोकेको होइन, केही धर्मको ठेकेदारले मलाई रोक्यो, हाम्रो पार्टीलाई टिमलाई रोक्यो, हामीलाई भगवान्ले अवश्य बोलाउँछ, हामी गएरै छोड्छु भनेर पनि भन्नुभएको छ हर्क साम्पाङले।
होइन होइन, कहाँ हो हो, ल पुग्यो, अब पुग्यो।
ल अब भन्नुहोस्, हर्क साम्पाङ र जनकपुरको जनतालाई के सन्देश दिन चाहनुहुन्छ बताइदिनुहोस् जाँदा जाँदा।
बाबु, दुवैजनाले आफूलाई चिन्नुपर्छ, दुवै पक्षका मान्छेहरूले आफूलाई चिन्नुपर्छ र आफूलाई आफैले सम्झाउनुपर्छ, हामी को चाहिँ गल्ती गरिरहेका छौँ भनेर।
हजुर।
गल्ती आफ्ना आफ्ना गल्ती सम्हाल्यो भने यहाँ झगडा हुने कुरै आउँदैन। हस्, यसरी आइदिनु भयो तपाईँहरू तिनजना, मलाई सोधिदिनु भयो, यसो लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरू तिनैजनालाई सदिच्छा पूर्ण गरून्। यसरी मलाई सोधेको प्रश्न सबैले लगेर सुनाउनुहुन्छ। यसको लागि सुन्नेलाई पनि धन्यवाद, सुनाउनेलाई पनि धन्यवाद। र भगवान्सँग मेरो प्रार्थना छ यी सबैलाई शुभकामना, यिनीहरूको सदिच्छाको पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
सम्पूर्ण।